सरकारले काठमाडौँमा उतार्यो सेना। काठमाडौँमा राजावादीको आन्दोलन भड्किँदा दुईजनाको मृत्यु। आन्दोलनका नायक दुर्गा प्रसाई फरार हुँदा राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा र अधिवक्ता स्वागत नेपाल सहित 51 जना पक्राउ। माहौल तनावग्रस्त देखिएपछि कोटेश्वर इलाकामा रातभरि कर्फ्यू। दर्शकबिन, राजावादीको आन्दोलन भड्काएर हिंसा मचाएको आरोपमा पक्राउ पर्ने सम्भावना देखिएपछि आन्दोलनका कमान्डर दुर्गा प्रसाई फरार भएका छन्। प्रहरीले उनको घरमा खानतलासी गर्दा दुर्गा प्रसाई नभेटिएपछि उनी फरार भएको पुष्टि भएको हो। यता सर्वसाधारणको ज्यान जाने गरी आन्दोलन भड्काएर हिंसा मचाएको भन्दै प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र अधिवक्ता स्वागत नेपाल सहित 51 जनालाई पक्राउ गरेको छ। आन्दोलनकारीहरूलाई उक्साउनुका साथसाथै हुलदङ्गा मचाएको आरोपमा फौजदारी अभियोग अन्तर्गत उनीहरूलाई पक्राउ गरिएको हो। राजावादीको उक्त हिंसात्मक आन्दोलनपछि बसेको मन्त्री परिषदको बैठकले यसलाई फौजदारी अभियोग अन्तर्गत नै अनुसन्धान गरिने बताएको छ। त्यस लगत्तै राप्रपाका दुई नेतासहित राजसंस्था पक्षधरका स्वागत नेपाललाई प्रहरीले पक्राउ गरेको थियो। आन्दोलन भड्किँदा दुईजनाको मृत्यु, 75 जना प्रहरीसहित 150 जना घाइते। दर्शकबिन, हिजो भएको राजावादीको आन्दोलन भड्किँदा काठमाडौँमा एक पत्रकारसहित एक स्वतन्त्र नागरिक गरी दुईजनाको मृत्यु भएको छ। नेपाल प्रहरीतर्फ 53, सशस्त्र प्रहरीतर्फ 22 गरी कुल 75 जना प्रहरीहरू घाइते भएका छन् भने दुईजनाको मृत्यु भएको छ। शान्तिपूर्ण आन्दोलनका लागि भन्दै सरकारले तीनकुने क्षेत्र उपलब्ध गराए तापनि आन्दोलनकारीहरू उग्र बन्दै गएपछि सार्वजनिक सम्पत्तिदेखि व्यक्तिगत सम्पत्ति समेत आगजनी र ढुङ्गामुढा गरिएको थियो। प्रदर्शनकारीहरूले 9वटा सरकारी सहित 15वटा सवारी साधनहरू तोडफोड र आगजनी गरेका छन् भने अन्नपूर्ण कम्प्लेक्स, मार्बल हाउस लगायत तोडफोड गरेका छन्। त्यसैगरी प्रहरी प्रभाव कोटेश्वर, ट्राफिक प्रहरी प्रभाव कोटेश्वर, एकीकृत समाजवादीको पार्टी कार्यालय समेत तोडफोड गरिएको छ। साथै प्रदर्शनकारीहरूले भाटभटेनी सुपरमार्केटभित्र छिरेर लुटपाट समेत मचाएका छन्। स्थानीय भन्छन्, प्रहरीकै दमनका कारण आन्दोलन भड्कियो। दर्शकबिन, हिजो कोटेश्वरमा भएको आगजनीको प्रत्यक्षदर्शी स्थानीयले प्रहरीकै कारण आन्दोलन भड्किएको बताएका छन्। यदि प्रहरी स्थानीयको घरमाथि गएर अश्रु ग्यास र रबरको गोली प्रहार गर्दैनथ्यो भने आन्दोलन भड्किँदैनथ्यो, उनले भनेका छन्। व्यक्तिको घरमा अनुमति बिना प्रहरी प्रवेश गरी अश्रु ग्यास र रबरको गोली हान्न कसले अनुमति दियो, उनले प्रश्न गरेका छन्।
यो घरको माथि होइन पुलिस बसेको थियो क्या।
यो सुन्नुहोस्।
यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदैन थिएन।
ए, यहीँबाट हानेको हो?
यहीँबाट सुरु भयो, यहाँबाट सुरु भएपछि यहाँबाट त देखिएन होइन। अनि यहाँ माथि बसेको हजुर ल हेर्नु है, यो माथि घरमा पुलिस कहाँनिर थियो भन्दाखेरि ए यो माथि देखिएको छ नि, यहाँहरू त ल सबैलाई म देखाउँछु है।
दाइ यतापट्टि सोधौँ न दाइ। हो।
ए यहाँ त क्यामेरा 10वटा 10तिर छ है। मैले भनेको कुरा फेरि रिभेरिफाई गर्नु है सबैजना छ।
ए, सिसी क्यामेराबाट भन्नु।
ए त्यो पोलमा छ होइन, मेरो घरको पछाडिपट्टि पोलमा छ यो।
तपाईँको घर कुन हो सर?
यसरी राजावादी र गणतन्त्रवादीको चपेटामा नेपाली जनताहरू फस्दै फेरि पनि देश द्वन्द्वमा जाने सङ्केत देखिएको छ। हिजोकै घटनालाई पनि निहाल्ने हो भने सरकारले थोरै संयमता गुमाउँदा उक्त आन्दोलन भड्किएको सहजै अनुमान लगाउन सकिन्छ। राजावादीलाई आन्दोलन गर्न दिएको तीनकुने क्षेत्रमा कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै घरको छतबाट प्रहरीले अश्रु ग्यास हान्दा माहौल भड्किएको प्रत्यक्षदर्शीहरूले बताइरहेका छन्। कसको उक्साहट र कसको आदेश मानेर प्रहरीले घरमाथि गएर अश्रु ग्यास हाने, यसबारेमा पनि छानबिन गर्न जरुरी छ।